हेलो साथीहरू, दर्शन नमस्ते, welcome back to the another vlog। मेरो आज घरदेखि कामसम्मको सानो भ्लग लिएर आएको छु, पक्कै नै हजुरलाई मन पर्ला। आज सन्डेको दिन बिहानको 8:30 बजे अस्ट्रेलिया टाइम, मेरो काममा जाने टाइम भएको थियो। अनि उठेर म चाहिँ बिस्तारा बनाउनतर्फ लागेँ। अनि साह्रै आज घरको याद र आलस पनि लागेको थियो। अनि सन्डेको दिन धेरै काम हुन्छ, त्यही भएर म छिटो 9 बजे जान थियो। अनि यति भन्दै म नुहाउनतर्फ लागेँ। साथीहरू, मेरो ब्लग कस्तो लाग्छ प्लिज गएर लाइक, सब्सक्राइब, कमेन्ट्स गरिदिनु होला। मेरो ब्लग हेर्दाखेरि हजुरलाई पोजिटिभ नेगेटिभ जे छ मनमा प्लिज गएर कमेन्ट्स गरिदिनु होला अनि सपोर्ट गरिदिनु होला। नुहाएर भ्याएपछि एक भगवान्लाई सम्झेँ। भगवान्लाई त सधैँ सम्झिन्छु, तर म काममा जाने बेला सधैँ हात जोडेर भगवान्सँग प्रार्थना गर्छु। अनि मङ्गलबारको दिन म गणेशको पूजा पनि गर्छु। जसै जस्तो टाइम मिल्छ त्यसै गरी म पूजा गर्छु। हजुरहरूले कसो गर्नुहुन्छ प्लिज। पछि म आफ्नो ड्रेस चेन्ज गर्नतर्फ लागेँ। अनि मर्निङमा म चाहिँ चिया बनाउनतर्फ लागेँ किचनमा। अनि किचनमा गइसकेपछि चिया बनाएँ। मेरो बिहानमा रुटिन हुन्छ चिया पिउने। चिया नपिउने भने मलाई एकदमै नराम्रो लाग्छ, मलाई हेडेक पनि हुन्छ। अनि चिया पिएपछि लागेँ। अनि यसो हेरेको त फ्यान पनि अन छोडेछु। अनि फ्यान बन्द गर्न फेरि फर्किएँ। अनि फ्यान बन्द गरेर ढोका लगाएर म चाहिँ बाहिरतर्फ गएँ। एकदमै गर्मी थियो आज, तर बिहान पख त्यस्तो गर्मी हुँदैन। यो चाहिँ मेरो घरको पछाडिपट्टि मेरो स्कुटर पार्क गरेको ठाउँ। अनि म चाहिँ स्कुटर स्टार्ट गरेर बाहिर निस्किएँ। बाहिर निस्किँदाखेरि हाम्रो अटोमेटिक सेटर छ, अनि सटर अटोमेटिक बटन दबाउँदा पनि बन्द ओपन हुन्छ। अनि यसो भन्दा भन्दै म चाहिँ रोडमा आएँ। अनि एकदमै आज मौसम चाहिँ सफा थियो, तर गर्मी थियो। अस्ट्रेलियामा आजभोलि धेरै गर्मी छ। हजुरहरू कहाँ कताबाट यो भिडियो हेर्दै हुनुहुन्छ प्लिज गएर लाइक कमेन्ट्स गरिदिनु होला। अनि प्लिज गएर मेरो च्यानललाई पनि सपोर्ट गरिदिनुहोस्। भिडियो कस्तो लाग्छ गएर लाइक सब्सक्राइब पनि गरिदिनुहोस्, यसो सपोर्ट गरिदिनुहोस्। नयाँ हुन्छ एक्लै बस्दा अनि एक्लै यो परदेशमा सबैलाई नै त्यस्तै हुन्छ होला। मलाई त एकदमै हुन्छ, घरको याद आउँछ कहिले कहिले, तर के गर्ने, काम त गर्नै पर्यो। यति भन्दा भन्दै म पनि काम गर्ने ठाउँको एकदमै नजिक पुगेँ। यो चाहिँ मेरो काम गर्ने अस्ट्रेलियाको बाहिरको दृश्य। यो चाहिँ पब रेस्टुरेन्ट हो। अस्ट्रेलियामा चाहिँ पब पनि भन्छ, रेस्टुरेन्ट हो। अनि यहाँ चाहिँ बिहान 8 बजेबाट ओपन हुन्छ। मान्छेहरू 8 बजेबाट जो आउन थाल्छन्, तर खाना चाहिँ रेस्टुरेन्टमा चाहिँ 11 11:30 बजेबाट स्टार्ट हुन्छ। अनि फर्स्ट ड्युटी, फर्स्ट काम चाहिँ मेरो ल्याम्ब रोस्ट अनि पोर्क रोस्ट चाहिँ ओभनमा हाल्नु थियो, किनकि त्यसलाई पाक्नलाई टाइम लाग्छ। त्यही भएर आउँदा बित्तिकै चाहिँ पहिलो काम भनेको चाहिँ रोस्ट ओभनमा हाल्ने अनि टाइमर लगाएर छोडिदिने। अनि त्यसपछिबाट चाहिँ म डिजर्ट बनाउनुतर्फ लागेँ, किनकि आज हाम्रो डिजर्ट चक्लेट केक थियो। Chocolate cake with chantilly white cream sauce। अनि हाम्रोमा चाहिँ फ्रोजन डिजर्ट जस्तै फ्रोजन बेस आउँछ, अनि त्यसलाई काटेर माथिबाट गार्निस गरेर हामीले सर्भ गर्छौँ। यो डिजर्ट चाहिँ हामीले हाम्रो रोस्टसँग कम्प्लिमेन्ट्री दिन्छौँ। जस्तै तपाईँले रोस्ट कुनै पनि पोर्क या ल्याम्ब अर्डर गर्नुभयो भने तपाईँलाई कम्प्लिमेन्ट्री डिजर्ट साथमा पाउनुहुन्छ। यो चाहिँ हाम्रो पब मेनु हुन्छ कि जसले पनि रोस्ट अर्डर गर्यो भने उहाँले चाहिँ कम्प्लिमेन्ट्री डिजर्ट पाउने। अनि म चाहिँ डिजर्टको गार्निस गर्नतर्फ लागेँ। अनि डिजर्ट आज चक्लेट, मलाई डिजर्ट बनाउन एकदमै मनपर्छ, को काम एकदमै मनपर्छ, किनकि पहिला पनि मैले सानोमा, सानो त के अब बेकरीमा काम गरेको थिएँ। अनि मलाई चाहिँ डिजर्ट बनाउन एकदमै मनपर्छ। Dessert one of the best food for me। अनि म डिजर्ट बनाइसकेपछि म चाहिँ उता फायरमा चाहिँ पानी पास्ता चढाएको थिएँ। मेरो पास्ता पानी पनि बोइल। फेरि म रोस्टको लागि पटेटो काट्न लागेँ, किनकि तिन चारवटा काम एकसाथ गर्न पर्छ, नत्र भने काम भ्याइँदैन। किचनमा धेरै काम हुँदा म तिन चारवटा काम एकसाथ गर्छु, किनकि काम धेरै हुन्छ। अनि यो चाहिँ कस्तो हो भने दुई चारवटा काम एकसाथ गर्दाखेरि काम छिटो भ्याइन्छ, किनकि सन्डेको दिन काम अति नै हुन्छ। मैले दुबई कतारमा पनि काम एज अ सेफ नै गरेको, मेरो 10-15 वर्षको एक्सपिरियन्स छ। सो मैले तिन चारवटा काम एकसाथ गर्ने गर्छु बिजीको टाइममा। पटेटो ओभनमा राखिसकेपछि अनि उता पास्ता पनि रेडी भइसकेको थियो अनि मसरुम सस पनि, मेरो कि मसरुम पनि पाकिसकेको थियो। अनि मसरुम सस बनाउँदाखेरि हामीले यसरी बनाउँछौँ, पहिला मसरुम हालेर सटे गरेर त्यसमा क्रिम हालेर, क्रिम र पानी जब बोइल हुन्छ त्यस पछाडि माथिबाट ग्रेभीको मिक्सचर सुस्ता सुस्ता हाल्दै त्यसलाई मिक्स गर्दै गर्छौँ अनि त्यो चाहिँ गाढा हुँदै जान्छ। हजुरहरूले कसरी मसरुम सस बनाउनुहुन्छ?
आफ्नो एक्सपिरियन्स सेयर गर्नुहोला, कसरी मसरुम सस बनाउनुहुन्छ। हाम्रोमा चाहिँ यसरी मसरुम सस बन्छ।
मसरुम सस रेडी भइसकेको थियो अनि मलाई चाहिँ ब्रेड ल्याउन जान थियो, किनकि हाम्रो एभ्री डे मर्निङमा स्यान्डविच पनि बनाउनु पर्छ। अनि एकजना अर्को सेफ चाहिँ अलि ढिला आउनाले उहाँले स्यान्डविच बनाउनुहुन्छ, तर आज चाहिँ म चाहिँ चाँडो आएको थिएँ काममा, त्यही भएर म चाहिँ ब्रेड किन्न गएको। हाम्रो पबको ठ्याक्कै अगाडिपट्टि एउटा सानो सपिङ छ अनि त्यहाँ गएर मैले ब्रेड पनि किनेर लिएर आएँ। मेरो रोस्ट पनि रेडी भइसकेको थियो अनि म चाहिँ रोस्ट काट्नतिर लागेँ। रोस्ट काटिसकेपछि काट्दा काट्दै टाइम पनि भयो, मेन सर्भिस चाहिँ स्टार्ट भयो। हाम्रो सर्भिस चाहिँ 11:30बाट स्टार्ट हुन्छ अनि 2:30मा सकिन्छ। अनि चाहिँ आज चाहिँ सन्डेको दिन बिजी बिजी नै थियो, रोस्ट आउने अनि पास्ता स्टेकहरू सबै आउँछ। मेरो काम चाहिँ म चाहिँ पास्ता सेक्सन र ग्रिल सेक्सनमा काम गर्छु। मेरो काम चाहिँ पास्ता ग्रिल सेक्सन जस्तै स्टेक, चिकन अनि धेरै कुराहरू जस्तै ग्रिल सेक्सनमा हुने कामहरू सबै म गर्छु। अनि उतापट्टि अर्को सेफ हुनुहुन्छ, उहाँ चाहिँ फ्रायरमा काम गर्नुहुन्छ। अनि हामी चाहिँ आज चाहिँ 3जना सेफ हुनुहुन्थ्यो, 1जना महिला चाहिँ पछाडि अनि 2जना पुरुष चाहिँ अगाडि। प्रायःजसो हाम्रोमा 3-4जना 5जना जति सेफ काम गर्नुहुन्छ, तर आज 2-3जनाको अफ थियो।
यो अर्कोपट्टि चाहिँ देख्नुभएको यो चाहिँ गेस्टहरू आउने अनि खाना चाहिँ आफै लगेर जानुहुन्छ अनि टेबलमा गएर खानुहुन्छ। अनि यो चाहिँ हाम्रो रेस्टुरेन्टको अगाडिपट्टिको दृश्य। पुरा भिडियो देखाउन मिल्दैन, त्यही भएर मैले चाहिँ साइडबाट खिचेँ।
अनि यस्तै गर्दा गर्दै टाइम पनि सकियो, 2:30 बज्यो। अनि म चाहिँ आफ्नो स्कुटी स्टार्ट गरेर आफ्नो रुमतिर लागेँ। भिडियोमा कोही कोही ठाउँमा भोइस चाहिँ क्लियर छैन, अलिकति अप एन्ड डाउन छ, कुनै के भएर हो, त्यसको लागि माफी चाहन्छु। अनि आजको भिडियो के कस्तो लाग्यो प्लिज गएर लाइक, सब्सक्राइब, कमेन्ट्स गरिदिनुहोस्, पोजिटिभ नेगेटिभ जे छ भिडियो मन परेमा। मलाई चाहिँ यहाँ काम गर्न लागेको 3 वर्ष भयो यही रेस्टुरेन्टमा। अनि म चाहिँ अस्ट्रेलिया आएको 4 वर्ष जति भयो। पहिला म चाहिँ दुबई कतारतिर काम गर्थेँ, चाहिँ अस्ट्रेलिया आएको पनि आज 4 वर्ष जति भइसक्यो। अनि मेरो लाइफ चाहिँ यस्तै छ, यही रेस्टुरेन्टमा काम गर्छु अनि यही घरदेखि रेस्टुरेन्टसम्मको आज सानो भ्लग बनाएर उसलाई पक्कै मन पर्ला, मन परेमा पक्कै सब्सक्राइब गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। त्यही हो, अरू कुराहरू म सिक्दैछु, भ्लगिङ कसरी गर्ने, के गर्ने, म पनि नयाँ।